मनलाई विशाल बनायो भने सूर्य चन्द्र पनि अटाउन सकिन्छ। आफ्नो जन्मदिन गरिब विपन्न बालबालिकाहरू समक्ष विपन्न बालबालिकाहरूको मुहारमा हाँसो छर्दै जियाना भट्टराईले आफ्नो जन्म उत्सव मनाएकी छन्। महिला सशक्तिकरण र बालबालिकाको शिक्षाका लागि, बालबालिकाको हक र अधिकारका लागि सदैव दत्त चित्त भएर लाग्ने मेचीमाहाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले जस्तो प्रेरणादायी सामाजिक व्यक्तिसँग जोडिएको एक विशेष क्षणको चर्चा गर्न मन लागेको छ। चन्द्रकला काफ्लेले आफ्नी छोरी जियानाको जन्मदिनलाई विशेष बनाउनु भएको छ, तर यो दिन ती बस्तीका सुविधाविहीन बालबालिकाहरूको उज्जवल भविष्यका लागि पनि समर्पित गरिएको छ। जियाना जो सानै उमेरदेखि लिटल प्रिन्सेस नेपालको विजेता भइसकेकी छन्, आजको दिन अझ विशेष बनाउँदैछिन्। उनले आफ्नो खाजा खर्च र अन्य सङ्कलनहरू बचत गरेर यी बाल बालिकाहरूसँग जन्मदिन मनाउन लागेकी हुन्। जियाना भट्टराईलाई जन्मदिनको धेरै धेरै शुभकामना है। सुरुमा सर्वप्रथम यो यस्तो राम्रो काम गर्ने प्रेरणा कसरी जागृत भयो?
मैले सानैदेखि आफ्नो मम्मी, ठुलो मम्मीलाई यस्तो काम गरेको देखेर मेरो जन्मदिन अझै धेरै राम्रो भयो अरू जन्मेको दिनहरूभन्दा।
तिमी लिटल प्रिन्स पनि भइसकेको छौ, एउटा ट्यालेन्ट आफ्नो प्रतिभा प्रस्फुटन पनि गराइसकेको छौ होइन? आउँदा दिनहरूमा तिमी वकिल बनेर बालबालिकाको लागि, महिलाको लागि केही गर्ने भनेर हिँडी पनि रहेको छौ। यो क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कसरी आयो तिमीलाई? यो क्षेत्रप्रति रुचि कसरी जागृत भयो?
वकिल म बन्न चाहन्छु किनभने मलाई अरू मान्छेलाई न्याय दिनु छ र एउटा समाजमा राम्रो इम्प्याक्ट हुनु।
चन्द्रकला काफ्लेको जीवनमा सामाजिक सेवाको महत्त्व र जियानाको त्यही भाव, समानता र न्यायको खोजी दुवै सन्देशले आजको दिनलाई अझ गहिरो अर्थ दिन्छ। जियानाले ठूलो भएर एउटा सशक्त वकिल बन्ने सपना देखेकी छन्, जसले सुविधाविहीन महिला र बालबालिकाको नसुनेका आवाजहरूलाई उठाउने र उनीहरूलाई उचित न्याय दिलाउने सपना देखेकी छन्। चन्द्रकला काफ्लेको निरन्तर प्रयास, चाहे सानो सहयोग होस् या ठुलो, हामीलाई देखाउँछ कि साँचो परिवर्तन कसरी सम्भव छ। म्याम नमस्ते।
नमस्कार।
सर्वप्रथम त छोरीको जन्म दिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद।
विशेष गरी सामाजिक क्षेत्रमा र बालबालिकाको हकहित, महिलाको हकहितका क्षेत्रमा विभिन्न सामाजिक गतिविधि गर्दै आउनुभएको छ। आजको यो कार्यलाई कसरी हेर्नुहुन्छ र छोरीले चाहिँ यहीँ आएर चाहिँ यहाँ नमुना बस्तीका बालबालिकासँग आफ्नो जन्म उत्सव मनाउने रुचि देखाइन् र उनी यहाँ आएर आज जन्म उत्सव मनाइरहेकी छिन्, यसलाई समग्रमा कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ अब समग्रमा भन्नुपर्दा चाहिँ उसले सानैदेखि हामीले गरेको कामहरू पनि हेरेर ऊ सानैदेखि अलिकति भिन्न स्वभावकी थिइन् होइन। अनि उसले नि यहाँ म यो बस्तीमा आइ नै रहेको छु क्या, म यही क्षेत्रको स्वास्थ्यकर्मी, अनि यो बस्तीमा आइराख्दाखेरि यी बालबालिका चाहिँ मेरै छोराछोरी जस्तै होइन, मेरो यो दोस्रो परिवार भन्दा पनि हुन्छ। यिनीहरूसँग म आइरहेको कारणले उसले चाहिँ मलाई सोधिरहेकी हुन्थिन् घरमा, मम्मी त्यहाँ किन जानुभएको, कतिजना बच्चा हुनुहुन्छ, उहाँको बाबा मम्मी काम गर्नुहुन्छ कि हुन्न, पढ्नुहुन्छ कि हुन्न भनेर उसले मलाई जिज्ञासा राखिरहेको थिइन् क्या। अनि उसले आफै म आफू खाजा खर्चको चाहिँ सेभिङ कटाएर म त्यहाँ जान्छु ल म मेरो बर्थडेमा भनेर भनेको थिएँ। यसलाई चाहिँ म एकदमै खुसी छु क्या। अब नानीले सानैदेखि होइन आफूले खाजा खर्च कटाएर समाजमा बालबालिकाहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ। यो आजको सहयोग ठुलो सहयोग नभए पनि सानो सहयोग भए पनि छोरीले आफ्नो खाजा खर्च कटाएर गरेकोमा एकदमै खुसी लागेको छ।
जस्तै बालबालिकाको हकहित, महिलाको हकहितका लागि तपाईँ काम गरिरहनु भएको छ होइन, विभिन्न इभेन्टहरू गर्दै हिँडिरहनु भएको छ। अनि छोरीको यो सुरुवाती चरणबाट यति राम्रो समाजप्रतिको सकारात्मक कार्यलाई देखेर कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। योभन्दा अगाडि पनि उनी अनाथ आश्रममा जाउँ न, त्यहाँनिर बुवा आमा नहुने बस्नुहुन्छ अरे होइन, अनि त्यहाँ जाउँ अनि त्यहाँ केही सहयोग गरौँ, मलाई त अब जो सुख दुःख पुगिरहेको छ त्यहाँको बालबालिकालाई जसको बाबा मम्मी हुनुहुन्न त्यहाँ जाउँ भनेर भन्थेँ। अनि फेरि म पटक पटक यो बस्तीमा आएको देखेर चाहिँ फेरि उसले यहाँ प्रत्येक वर्ष चाहिँ म सकेसम्म यही बस्तीमा आएर यहाँको नानी बाबुहरूसँग मेरो जन्मदिन मनाउँछु भनेर जाहेर गरेँ। मलाई त एकदमै खुसी लागेको छ।
अन्त्यमा समग्रमा के भन्नुहुन्छ?
समग्रमा यहाँका सम्पूर्ण बालबालिकाहरूलाई त्यो पढाइमा त्यस्तो केही परेछ भने आफूले सकेको र हाम्रो मेम्सा नेपाल मेचीमाहाकाली बुहारी संयुक्त आवाजले सकेसम्मको सहयोग हामी तपाईँहरूलाई गर्छौँ होइन। बालबालिका भनेको भविष्यको कर्णधार हुन्, तपाईँहरू पढ्दै अगाडि बढ्नुहोला होइन। केही समय पढ्नको लागि केही समस्या पऱ्यो भने चाहिँ हामी यहीँ छौँ, जतिखेर पनि साथमा छौँ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
साना योगदानहरूले नै बालबालिकाहरूको शिक्षा र भविष्यमा उज्यालो ल्याउन सक्छ। आज जियानाको जन्मदिनसँगै उनले हाम्रो सामु यस्तो उदाहरण प्रस्तुत गरेकी छन् जुन हामी सबैका लागि प्रेरणाको स्रोत बन्न पुगेको छ। जियानाले विभिन्न साना साना भाइ बहिनीहरूलाई चकलेट दिँदै, मिठाई दिँदै, विभिन्न परिकारहरू बाँड्दै शैक्षिक सामग्रीहरू वितरण गरेकी छन्। वास्तवमा उमेरले उनी सानो छिन्, उनको सोचको उचाइले आकाशलाई चुम्छ। समाजको सानो स्वरूपबाट रूपान्तरणको सुरुवात गरेकी छन्। जियाना भट्टराईलाई पनि हाम्रो तर्फबाट जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
तिमी जुन जस्तै चम्किनु अँध्यारोमा चमचम, सफलताले चुमिरहुन् तिम्रा हरेक कदम। ए बतास, मेरो यो ढुकढुकीलाई then they साहस। ए बतास, मेरो यो ढुकढुकीलाई then they साहस।